हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई, फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज चाहिँ भने त्यो हजुरको भाइ जाँदैछ गबिलाखा है। दिन अलिक राम्रो भएको छ, हेरिहाल्नुहोस्। हिजो रातभरि हुरी बतास आएर चाहिँ बत्ती सत्ती कता गयो गयो थाहा छैन, तर आज चाहिँ घाम लागेर हेर्नुहोस् यस्तो दामी छ। तर लाइन भने चाहिँ छिरेको छैन। म चाहिँ अब खानासाना खाइरहेको छ, लाग्दैछु गबी है। मेरो त्यो इलेक्ट्रिकको काममा त्यो कतिवटा उयो पोइन्टहरू बुझाउनु थियो है, त्यो चाहिँ मिस्त्रीले बताइराख्नुको लागि जाँदैछु उकालो है। अन्त देखाउनु पर्ने छ नि, नत्र फोनबाट भन्दा हुन्थ्यो क्या। मेरो फोन पनि ब्याट्री चार्ज छैन है, घामले गर्दाखेरि अहिले लाइन आउँछ कि भन्ने आशा, त्यो पनि बेलुका भएपछि दुई दिन कन्टिन्युस, दुई दिन चाहिँ कन्टिन्युस बेलुका टाइममा चाहिँ हुरी बतास यस्तो डरलाग्दो आयो कि म त हिजो त अब यस्तो डरलाग्दो हावा पानी आएको कि पानी चाहिँ अलिक कम्ती नै आयो, तर हावा चाहिँ भने यस्तो डेडली आइदियो। तर बिगार्नु चाहिँ केही बिगारेन, आम्मा घरहरू उडाइलाला जस्तो आउँदै थियो। अन्त चाहिँ टेन्सन बनाइदिएको नि। तर के गर्नु साथीभाइ, लाइन भन्ने कता गयो गयो है, ब्याट्री चार्जै छैन, कम्ती छ, पावर ब्याङ्क अलिअलि चार्ज छ, त्यति नै हो साथीभाइ। अब यहाँ घरकोहरू त काममा निस्किसकेछ अहिले, दिन दिन जस्तो मजाको देख्दैछ है। ए यस्तै छ दिनहरू चाहिँ, हेरिहाल्नुहोस् मजाको एकदम 3D क्वालिटीमा छ है। लाग्दैछ अब गबिलाखा है। मेरो ब्याट्री चार्ज छैन, लामो हुँदैन आजको भ्लग चाहिँ, छोटो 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 कम्ती कम्ती देखाउँछु है। पावर ब्याङ्क पनि अब चार्ज सकिसक्यो कि म चार्ज गर्नु है। अलिकति हाम्रो गाउँको नजारा हेरिदिनुहोस् यहाँदेखि अलिकति मात्रै।
A few moments later.
र साथीभाइ अहिले चाहिँ भनेदेखि म गबी आइपुगेँ। यस्तो हुँदैछ दिन, अब चाहिँ छिटो छिटो गरेर निस्किनुपर्छ है। हेर्नुहोस् दिनहरू कालो कालो हुँदैछ, हावा पुरा चल्दैछ है। ओह हावा पुरा चल्नु थालिसकेछ। छिटो गरेर निस्केन भनेदेखि चाहिँ घाँस काट्दाखेरि बिजोक हुने रहेछ, ओह्रालो पनि नलिआएको हो। यहाँ चाहिँ अस्ति म छोडेर गएकोदेखि अब यहाँ हेर्नु आएको नि कस्तो के के गर्दैछ है। मेरो लाइनहरू पनि चेक गर्दै गर्नु छ, नत्र यिनीहरूले काम गर्दा यो पाइपहरू टेकेर चेप्टाइदियो भने फेरि मलाई झमेला हुन्छ। हेर्दै गर्नु छ बेला बेला आएर चाहिँ। ठिकै रहेछ, यति टाइल्स लगाइसकेछ यहाँ है, यो रुम लगाइसकेछ। आज चाहिँ काम गरेको छैन, लाइन छैन हिजोदेखि है, लाइन छैन भने चाहिँ कामै अल्झिहाल्छ। हाल पनि आधा त लगाइसकेछ, टोइलेट बाथरुमहरू लगाएको छैन रहेछ। यहाँ पनि ढलाई गरेर मजाले बनाइदिएको रहेछ, पाइप मजाले दबेछ यहाँ। आज चाहिँ माथि गएर चाहिँ तपाईँहरूलाई देखाइदिनु पऱ्यो
यो उता पनि जान्छ
बाहिर, अन्त आउट, अन्त बाहिर उयो, अन्त के अरे मेन लाइन ल्याउनु पऱ्यो नि बाहिर।
यो।
र यहाँबाट देखाइदिनु पऱ्यो आज चाहिँ यताको भ्यू चाहिँ है, कस्तो देख्छ यहाँ टेरेसदेखि चाहिँ गबिलाखाको भ्यू। गबिलाखा त होइन, चिउलाखाहरू चाहिँ देख्छ यहाँदेखि, गबिलाखा त यता देख्दैन, यता पर्छ नि। हावा आएको हेर्नु नि, चिसो हावा आइदिइरहेको छ। यता चाहिँ मजाको देखिरहेको छ गाउँहरू, चिउलाखा पुम्सीहरू पालाहरू यता देख्ने चाहिँ। र यता देख्ने चाहिँ न्याउलेहरू भन्छ। अँधेरो हुँदैछ दिन, पानी आउँछ टेन्सन छ। यताबाट त अँधेरो भएर आइसक्यो हेर्नुहोस् त। बिचरा जङ्गलमा गाईहरू चाहिँ कस्तो बिजोग हुँदै होला, हेर्नु जानुपर्ने त्यत्तिकै छ। हावा चल्नु स्टार्ट भयो साथीभाइ, अब चाहिँ छिटो छिटो गरेर निस्किनुपर्छ, घाँस काटाइ हुन्छ जङ्गलमा फेरि हो, वाक्कै लाग्यो भने मार्यो। यहाँ चाहिँ बेला बेला यसो हेर्नु मात्रै आएको यहाँ है। यहाँ टोइलेटहरूमा ढलाइ भइसकेछ, ढलाइ चाहिँ भइसकेछ, यस्तो भएछ है।
यसको ए त्यहाँ माथि लगाइहालेको रहेछ।
प्लास्टर गर्नु छ, यहाँ प्लास्टर गर्नु आउँदैन भनेर यिनीहरूले हो, अब लास्टमा आफै होला प्लास्टर गरेर चाहिँ
यो चाहिँ किन एउटा पाइप त सानो अग्लो त राखेन।
काट्छ नि त्यो मसला पस्छ भनेर। अस्ति अन्त खोलेर हालेको नि मजामा थिएर मैले भित्र दबाएको सबै। लाइन नभएर चाहिँ रड्डी भएछ नि त काम गराइ चाहिँ। ल साथीभाइ अब चाहिँ म पनि छिटो छिटो गरेर निस्किने आँटेको, किन हावा पुरा चल्नु थाल्यो कि भन्नु सक्दैन। हिजो पनि कस्तो एकैछिन सानो डरलाग्दो लागेको थिएन। ऊ हेर्नु त हावा चलेको हो, हावा पुरा आउनु थाल्यो। आई सिँढीबाट चढ्दै म त के रहेछ भनेर आयो रहेछ, अचनाले गर्दा देखेन नि। आमामा जानुपर्छ अहिले, हावा चल्यो मलाई घाँस काट्नु दिँदैन।
ल आइगएको म। आछु सानो चिसो भएन। ल साथीभाइ अब चाहिँ म निस्केँ घरतिर है। आज काम नहीं हुआ,
आज नहीं हुआ और 10 लगाएर और 10 दिन लगेगा।
कब तक खत्म होगा? 10 दिन, ठीक है, हम चलता हूँ। ल अब म चाहिँ हावाले दुःख दिने रहेछ भनेर थाहा पायो कि अब चाहिँ उड्नुपर्छ। छिटो छिटो गरेर घाँस त देखिरहेको छ कि डङ्की छासेर लानु मात्रै। आज चाहिँ कन्टिना छासेर लानुपर्ने छ घाँस। हाँ भैया बोल रहा है अभी किसी का पास भी टाइल्स का काम है तब बोलने के लिए अच्छे से कर देगा बोल रहा है अभी। राम्रोसँग गर्छ भन्दैछ है। हावा हेर्नु कस्तो तेज आइरहेको छ यहाँ। आमामा हेर्नुहोस् कतिको हावा तेज आउँदैछ भने तपाईँहरूले अनुभव गर्नु सक्नुहुन्छ। म चाहिँ उ यहाँ तल ऊ तल उयो देख्दैछु नि यो कन्टिना झार्नु गएको कि म त बिर्सेछु। पहिला पनि म त्यहीँ चारो काट्नु जाँदाखेरि चिलले ठुङ्गेको, त्यहाँ छासुङ भनेर रुखमा चढ्नु पऱ्यो भनेको त चिल कराउँदै आउनु थाल्यो। ऊ पर गुड्छ नि चिलको कि चिल आउनु थालेपछि टाप हानिदिएको। म त बिर्सिजाँदैछ। पहिला पनि यहाँ झन्डै मारेको ठुङ्गेर हो, आज पनि त्यहाँ अलिक ढिलो गर्नु भने भेटिहालेको खाजा। चिलले त घाँस नपाएको बेलामा घाँस काट्नु नदिने रहेछ नि त। किन चाहिँ म चाहिँ यति सजिलोमा चाहिँ घाँस काटेन अरूहरूले भनेर सोचिरहेको त चिलले काट्नु दिएको छैन रहेछ। सानो भएको होइन ए हात भयो। अब हावा पुरा आउँदैछ साथीभाइ डाँडामा, छिटो छिटो गरेर निस्किनु पर्ने छ आज पनि। अब कहाँ काट्नु पर्ने घाँस? कस्तो मजाको घाँस देखिरहेको थियो, काट्नु दिएन चिलले त। चिलले त अनि खोइ। ल साथीभाइ, र अहिले चाहिँ भने फाइनली है मलाई त्यहाँमाथि चिलले खेदिएर चाहिँ अर्को जग्गा आएर ए घाँसको भारी पुऱ्याइसकेको छु है, एक भारी टन्नै बनाइहालेको छ। र आजकल चाहिँ हिउँदोको दिन भएर घाँस पाउनु चाहिँ साह्रो, घाँसै छैन रहेछ। अब सबै यहीँ त ऊ घाँस काट्न आउँछ कि, त्यही भएर घाँसै छैन रहेछ। र धन्न अहिले चाहिँ हावा रोक्यो अघि बिहान त आमामा हावा यस्तो डरलाग्दो आउँदै थियो कि म त आज लुथ्रुकै पानीले भिजाउँछु या त के गर्छ होला हावाले भनेको, धन्न रोक्यो हावा है। तर डाउट चाहिँ छ बेलुका पनि आज पनि हुनसक्छ भनेर हिजोको जस्तो है। र अब म घाँस लिएर घर जाने है त। अहिले चाहिँ घाँस लिएर यहाँ आइपुगिसक्यो है। अझ बाटो ऊ यहाँ हेर्नु, ऊ त्यत्रो त्यत्रो रुखहरू भँचाइ झारेको छु हावाले, यता माथि कताबाट भँचाइ झारेको रहेछ। हिजोको हावा चाहिँ भयङ्कर हो साथीभाइ। ल साथीभाइ अहिले चाहिँ भने घाँस लिएर घर आइपुगेँ। आम्मामा, आजकल हिउँदोमा चाहिँ घाँस जङ्गलमा पाउनु चाहिँ मुस्किल रहेछ है। कोही बेला यसो टाइम पाउँदा स्टक गरेर आउनु, कोही बेला अचानक कहाँ जानुपर्छ हो थाहै हुँदैन। अन्त आज अलिकति रोप्ने कामहरू चाहिँ आजकल सरुन भन्छ, बार्छ नि सरुनको टाइममा चाहिँ, त्यही भएर चाहिँ रोप्ने कामहरू गरेको, त्यही भएर चाहिँ आज खाली थियो घाँस काटेको। ए अब फेरि एकछिन काममा जानुपर्ने छ एउटा काममा कि, त्यही भएर। मर गरमले चाहिँ बाछाहरू ऊ पर बसिरहेको रहेछ, बाहिर निकालेखेरि पठाएको कि यिनीहरूलाई घाँस बिघाँस। ओ आकाश गर्जिन सुरु गरिहाल्यो अब। ल साथीभाइ अहिले चाहिँ भनेदेखि सबै काम सकेर चाहिँ अब फेरि निक्लिनु आँटेको तोदेतिर है। ए तोदे तोदे जाँदै गरेको हिजो भनेको थिएँ नि गाईको दबाई, त्यो पनि ल्याउँदै है। अन्त अलिकति वायरिङ गर्नु छ, त्यो एउटा घरको मिटर लगायो अरे कि त्यसको घरभित्र लाइन सप्लाई दिनुपर्ने छ। अस्ति मैले वायरिङ गरिरहेको थिएँ कि। अन्त दाजुको बाइक लिएर जान आँटेको। दिन यस्तै छ, दिन चाहिँ अघि चाहिँ खतरा पानी आउला जस्तो हुँदै थियो, फेरि अहिले चाहिँ उक्ल्यो है। अब म पनि रेडी भएर नि।
6.5 hours later.
र साथीभाइ आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले त्यस्तो भिडियो देखाउन सकिनँ, किन भन्दाखेरि उँधो जाँदा जाँदा मेरो ब्याट्री डाउन भइदियो हो। पावर ब्याङ्कमा अलिकति चार्ज लगाएर एन्ड गर्दैछु भिडियोलाई है, किन भन्दा त हिजोदेखि गएको लाइन आएकै छैन है। कति दुःखले आज चाहिँ भिडियो बनाएँ है, आज जुगाड भिडियो पनि बनाउनै पाएन है। ल आजको लागि यति नै साथीभाइ, गुड नाइट है। म घर आइपुगेँ, घरमा अँधेरो छ, लाइन छैन र यस्तै है साथीभाइ, बाहिर यतिको उज्यालो छ, भित्र हेरिहाल्नुहोस् अँधेरो। ल साथीभाइ सबैजनालाई गुड नाइट। हावाहुरीले गर्दा लाइन छैन, आज चाहिँ अँध्यारोमा बसाइ।